विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गर्न गएका सरकारी कर्मचारीले सगरमाथाको आरोहण गरेका छन्। आफ्ना दुई अधिकृत सहितको टोली चुचुरोमा पुगेसँगै सगरमाथाको उचाइ मापनको 75% काम सम्पन्न भएको नापी विभागले जनाएको छ। बुधबार बिहान 3:15 चुचुरोमा पुगेको कर्मचारी सहितको टोलीले करिब आधा घण्टा त्यहीँ रहेर विशेष यन्त्र मार्फत सगरमाथाको अक्षांश, देशान्तर र प्रारम्भिक उचाइ रेकर्ड गरेको छ।
2072 वैशाखको भूकम्पपछि 8848 मिटर उचाइको सर्वोच्च शिखर सगरमाथाको उचाइ घटबढ भएको प्रचारपछि सरकार आफैले उचाइ मापन गरिरहेको छ। उचाइ मापन गर्न नापी विभागका प्रमुख नापी अधिकृत खिमलाल गौतम र नापी अधिकृत रबिन कार्की सहितको टोली बुधबार बिहान 3:15 बजे शिखरमै पुगेको छ। करिब आधा घण्टा चुचुरोमै बिताएको टोलीले विशेष यन्त्र मार्फत सगरमाथाको प्रारम्भिक उचाइ रेकर्ड गरेको छ।
जुन हाम्रो काम छ सगरमाथा शिखरमा चाहिँ GNSS receiver राखेर त्यहाँ त्यो सगरमाथाको शिखरमा त्यसको पोजिसन निकाल्ने काम, GNSS receiver राखेर त्यसले चाहिँ विभिन्न सेटेलाइटबाट आफ्नो पोजिसन पत्ता लगाउँछ, त्यो अब्जर्भेसन गर्ने काम चाहिँ सकाएर आउनु भएको छ।
विभागले सगरमाथाको उचाइ मापनका लागि 2074 फागुन 4 गतेबाट स्थलगत काम थालेको थियो। दुई कर्मचारी सहितको टोलीले चुचुरोमा पुगेर प्रारम्भिक उचाइ रेकर्ड गरेसँगै विभागले उचाइ मापनको 75% स्थलगत काम सकाएको छ। मापन गर्दा प्राप्त तथ्याङ्कलाई प्रशोधन गरी उचाइ पत्ता लगाइनेछ। विभागले 6 महिनाभित्र सगरमाथाको वास्तविक उचाइ सार्वजनिक गर्ने जनाएको छ। हिमाल नापीको काम गरिरहेको नेपाली सर्वेयर टोलीले अहिलेको कामबाट आफूहरूमा दक्षता बढेको बताउँछन्।
यतिसम्म काम गरिसक्दा हामीलाई के अनुभव भयो भने हामी नेपाली सर्वेयरहरू नयाँ प्रविधि प्रयोग गरेर सर्वेक्षण गर्नुपर्ने काममा हामीले टेक्नोलोजी एडप्ट गरिसक्यौँ र अबका दिनमा पनि कुनै विकास निर्माणका कामहरू अथवा कुनै यस्तै विशेष प्रकृतिका प्रोजेक्टहरूमा काम गर्नु पर्यो भने हामीले आफ्नो क्षमता देखाएर काम गर्न चाहिँ सक्षम छौँ भन्ने कुरा देखिएछ।
सगरमाथाको उचाइ पहिलो पटक 1909 सालमा नापिएको थियो। त्यतिखेर भारतको सर्वे विभागले सगरमाथाको उचाइ 8840 मिटर भएको बताएको थियो। त्यो विभागमा कार्यरत British surveyor colonel sir George एभरेस्टले विश्वको सर्वोच्च शिखर सगरमाथा भएको बताएका थिए। भारतले नै 2010 सालमा सगरमाथाको उचाइ 8848 मिटर कायम भएको उल्लेख गरेकोमा अमेरिकाले 2055मा 8850 मिटर र चीनले 2061मा 8844 मिटर भएको सार्वजनिक गरेका थिए। यो अवस्थामा सरकारले गरिरहेको मापनलाई विश्वभर निकै चासो दिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।